हो दर्शकवृन्द, राम र कमलाको अक्सिजन मास्क काटेर रिटर्न फर्केका श्रुति र कोपिलाकी काकी भने राम र कमला मरे भन्दै खसी काटेर पार्टी मनाइरहेका हुन्छन् र उता गाना पनि बजिरहेको हुन्छ र गानाको तालमा छम छम नाचिरहेका हुन्छन्। र त्यति नै बेला कमलाले आफ्नो श्रीमान रामलाई लिएर त्यहीँ आइपुग्छिन् र सबैले भनिरहेका हुन्छन् कि होइन, बुढो मरेपछि तँ यहाँ किन आउँदैछेस्, तँ त बाँचिछेस्, तर राम त पक्कै बाँचेन होला, बुढै नभएपछि तँ यहाँ किन आउँछेस् भनेपछि अर्की एकजना बहिनीले रामलाई व्हिलचेयरमा डोर्याउँदै उनीहरूको अगाडि ल्याइ पुर्याउँछन् र कोपिलाकी काकी र प्रकाश त्यहाँबाट भाग्छन् भने उता रामकी दिदी भने त्यहीँ बसेकी हुन्छन् र भनिरहेकी हुन्छन्, तैँले अरिङ्गालको गोलामाथि हात लाउन खोज्दैछेस्, सम्झी अरिङ्गालको गोलामाथि हात लगायो भने के हुन्छ, तेरो म आज टाउको साउको फुटाइदिन्छु भन्दै उफ्रिरहेकी हुन्छन्। र त्यतिकैमा उता कमलाले पनि भनिरहेकी हुन्छन् कि जसरी मेरो श्रीमानलाई यो हालतमा पुर्याएका छौ, तिमीहरू सबैलाई मेरै श्रीमानको हालतमा पुर्याउनेछु, हेर्दै जा, तर एकै पटक होइन, एक एक गरेर भनेपछि श्रुति त्यहाँबाट कुदेर गएर एउटा चिरपट उठाउन खोज्छिन् र त्यतिकैमा कमला पनि आँखामा आँखा जुधाउन त्यहीँ पुग्छिन् र कमलालाई अति रिस उठेपछि कमलाले जुरुक्क उचालेर खसी भुत्ल्याउन तताएको तातो पानीको भाँडामा श्रुतिलाई हालिदिन्छन् र श्रुति आइया आथा भन्दा पनि छोडेकी हुँदिनन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के राम कहिले ठिक नहोला नि त? उता श्रुतिको के भयो होला त तातो पानीले हाला त्यो भने अब आउने एपिसोडमा बताउनेछौँ। र यतिकैमा तपाईँहरूबाट हामी पनि बिदा चाहन्छौँ। हस् त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।